ठाउँमा छ होइन, आएन भनेर मलाई फोनमा मुख छाडेर हुन्छ त।
अनि के हो त प्रमुख अतिथिमा मलाई राख्नु भनेर अनि
अनि प्रमुख त्यो छोडिदिनु न, तपाईँको प्रमुख अतिथि के मैले जिन्दगी देख्नु नपाएको र?
धन्न हाम्रो दाइ हुनुहुन्थ्यो र
हजार होइन, हजारवटा कार्यमा प्रमुख अतिथि हुन्छ। अब म फोनमा गाडीमा आइरहेको छु, बाटो नेपालको त्यस्तै जाम छ, तपाईँ आउने भए आउनु, नआउनु के गरेर ल झन्किरहेको छ उठ्यो
होइन हिजै घरमै गएर मिलाएको थियो होइन। अनि मान्छेलाई 4 बजी बोलाएर 5:30 बजिसक्यो, अहिलेसम्म आउँदैन।
होइन।
मान्छेहरू सबै फर्किनु त गुरु, तपाईँले पनि त समय
तपाईँको गीतलाई मैले गर्ने सपोर्ट म गर्छु, हेर्नुहोस् है दाजुभाइ है, त्यो मान्छेलाई फोन गरेर प्रमुख अतिथि तपाईँ, विशेष अतिथि तपाईँ भनेर झन्केर रन्केर काम छैन नि त्यो कुरा।
कस्तो छ?
तपाईँले मुख छाडेको कुरा गर्नु नि, के उहाँले मुख छाडे अघि भर्खरै?
मैले नि गाली गरिदिएँ उहाँलाई, ताइन त्यो यो प्रमुख अतिथि सतिथि होइन कि सपोर्ट गर्ने ठाउँमा छुट्टै छ होइन। बुढी पठाइदिएको छु त, मेरो बुढीले सपोर्ट गर्नु र मैले गर्नु एउटै।
दिपकजी, अनि उहाँ आउनै चाहनु भएको रहेछ नि,
किन ढिलो आउनुभयो गुरु?
मेरो बुढी पनि रहेछ यहाँ त यार।
आफ्नै श्रीमती चिन्नु भएन क्या गुरु?
मैले त नदेखिरहेको, भर्खरै देखेँ।
छुट्टा छुट्टै किन आउनुभयो गुरु?
यहाँनिर
श्रीमान श्रीमती किन छुट्टा छुट्टै आउनुभयो? मेरो प्रश्न है यो धेरैबाट।
गर्लफ्रेन्ड थियो कि भन्ने छेउमा त बुढीको रहेछ, म त तर्सेँ
यो भनेपछि बजारमा चलेको हल्ला के साँच्चै हो क्या हो?
होइन, अँध्यारोमा नदेखिया
पानी बाराबार भन्छन् नि कोही कोहीले।
बुढी र मेरो त्यो तपाईँहरूले बनाए मात्र हामी।
छुट्टै किन आउनुभयो?
अब यस्तो छ, अब उहाँ घरबाट आएको, म आश्रमबाट आएको, मेरो काम आश्रममा ढ्याङ्ग्रो बजाउने हो। यो कहाँ गीतको सुटिङतिर, कहाँ यो गीतको प्रवचनतिर बोलाएर हुन्छ त प्रकाश भुजेल?
भनेपछि दिपकजीले तपाईँलाई बोलाएर गल्ती गरे हो?
कता गयो खै त्यो मान्छे, फटा मान्छे के हो यो त? आइन त यो यस्तो ठाउँमा नबोलाउनु है मलाई।
तपाईँ बस्नु त, कुरो के हो खास?
तपाईँको गीतको होइन, गीत आफ्नो ठाउँमा छ होइन, आएन भनेर मलाई फोनमा मुख छाडेर हुन्छ त।
कुरोको चुरो मिलेन क्या।
अनि के हो त प्रमुख अतिथिमा मलाई राख्नु भनेर अनि
अनि प्रमुख त्यो छोडिदिनु न, तपाईँको प्रमुख अतिथि के मैले जिन्दगी देख्नु नपाएको र?
धन्न हाम्रो दाइ हुनुहुन्थ्यो र
हजार होइन, हजारवटा कार्यमा प्रमुख अतिथि हुन्छ। अब म फोनमा गाडीमा आइरहेको छु, बाटो नेपालको त्यस्तै जाम छ, तपाईँ आउने भए आउनु, नआउनु के गरेर ल झन्किरहेको छ उठ्यो
होइन हिजै घरमै गएर मिलाएको थियो होइन। अनि मान्छेलाई 4 बजी बोलाएर 5:30 बजिसक्यो, अहिलेसम्म आउँदैन।
होइन।
मान्छेहरू सबै फर्किनु त गुरु, तपाईँले पनि त समय
तपाईँको गीतलाई मैले गर्ने सपोर्ट म गर्छु, हेर्नुहोस् है दाजुभाइ है, त्यो मान्छेलाई फोन गरेर प्रमुख अतिथि तपाईँ, विशेष अतिथि तपाईँ भनेर झन्केर रन्केर काम छैन नि त्यो कुरा।
कस्तो छ?
तपाईँले मुख छाडेको कुरा गर्नु नि, के उहाँले मुख छाडे अघि भर्खरै?
मैले नि गाली गरिदिएँ उहाँलाई, ताइन त्यो यो प्रमुख अतिथि सतिथि होइन कि सपोर्ट गर्ने ठाउँमा छुट्टै छ होइन। बुढी पठाइदिएको छु त, मेरो बुढीले सपोर्ट गर्नु र मैले गर्नु एउटै
दिपकजी, अनि उहाँ आउनै चाहनु भएको रहेछ नि
के भनेर फेसबुकमा आफैले भोलि 4 गते 13 गते सबैजना अनमनगरको सिलौटामा भेला हुनुहोस् भनेर उहाँ आफैले गरे हो।
होइन। मैले
उहाँ चाहिँ जिब्रो चबाएर बोल्नु हुँदो रहेछ हेर्नु।
तर उहाँले स्वयं भनिसक्नुभयो त भर्खरै।
जिब्रो जब नचाहेको कुरो नगर्नु होइन। एउटा कुरा चाहिँ मान्छेको मेरो ढ्याङ्ग्रो ठटाउने काम हो होइन, कहाँ गीतमा हिरो बन्ने, कहाँ अब गीतको प्रवचन हुँदा प्रमुख अतिथि बन्ने, त्यस्तो पनि हुन्छ त।
अब हिरो जस्तो बन्न त अनुहारै हुनु पऱ्यो नि त भयो।
ए हेपेर नबोल्नु, हेपेर बोल्नु मिल्दैन है बुढी, के हो तिमी सम्झाइदेऊ त, तिमीलाई अघि नै पठाइदिएँ होइन। अनि
होइन बरु यस्तो हो क्या, उहाँ बरु आउनुभयो, बरु लमिन तामाङ ठुलो नबनिकन आउनुभयो।
होइन, मेरो परिवारै घरकै परिवारलाई
एउटा नेपाल तान्त्रिक झाँक्रीको एउटा अध्यक्ष जस्तो एउटा प्रकाश भुजेल एउटा झाँक्री भनेर एकदम राम्रो विश्वास जितेको मान्छेले मलाई धोका दिँदा मेरो आँखामा झनै आँसु आएन। हामी त भुजेल भुजेल एउटै बन्धु होइन त, भन्नु पर्दैन
भुजेल भनेर चाहिँ तपाईँलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्ने मैले
परेन त। मैले पढ्दाखेरि भुजेल भुजेल बन्धु भनेर गरेको थिइनँ त, हिँडेको थिइनँ,
होइन। अब हिँडेको थियो त्यो आफ्नो ठाउँमा छ, अब फोनमा चाहिँ गाली गर्नु चाहिँ पाइँदैन है।
तर धोका दिएँ क्या।
फेरि यो कुरा चाहिँ फेरि साथीलाई पहिला नै जानकारी रहोस्, प्रमुख अतिथि होस् या चाहे विशेष अतिथि होस्, मैले गर्नुपर्ने सपोर्ट म गरौँला तपाईँहरूको गीतको होइन।
उहाँ अर्को भिडियोमा अफर गरिसक्नु तपाईँले हेरेर बस्नु।
अग्रिम शुभकामना छ।
तपाईँलाई थर्काउनु भयो दिपकजीले, थर्काउनु भयो?
होइन, अब हुन त यत्रो होइन, बिचरा यत्रो लगानी गरेर गीत बनाएको छ, त्यो मलाई थाहा छ होइन।
होइन सम्पूर्ण मिडिया टिमहरूलाई बोलाएर
अब गीत अब हेर्न पनि आएको अँध्यारोमा मैले त बुढी त चिनेन खास गरी आउँदा होइन। तपाईँले गाली गर्दाखेरि चाहिँ मलाई नि चित्त दुखेर म पनि दिउँ कि क्या भनेर चाहिँ आएको, फेरि म त त्यस्तो खाले मान्छे
ए भनेपछि लेक्चर हान्न र भिडियो हेर्न मात्र आएको।
होइन। म त लेक्चर हान्न आएन, यो भिडियो हेरिन्छ चट्ट गइन्छ होइन। मैले गर्ने सपोर्ट गरौँला ल, पिर नमान्नुहोस्।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टिमलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु र नमस्ते पनि गर्न चाहेँ। धेरै खुसी लाग्यो, यति धेरै गीत गाएँ, यति धेरै दर्शकहरूको माया पाएँ, तर यति धेरै स्पेसल भएको थिएन। आज मलाई एकदम धेरै स्पेसल लागिरहेको छ। यो प्रोग्राम राख्नुभयो, यस गीतका गायक मोडेल हुनुहुन्छ दाइ किरण भुजेल, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ए दिपक भुजेल, सरी है, सरी,
कसरी झुकेर मेरो नाम कहाँ आयो?
अब त झन् के।
यो गीतमा जोडिन पाउँदा मलाई एकदम धेरै खुसी लागेको थियो। यो गीतमा जोड्यो, यस्तो गीतको अफर आएको छ भनेर मलाई खबर गर्ने चाहिँ आदरणीय दादा, एकदम धेरै सपोर्टिभ दादा, मैले उहाँसँग धेरै काम गरेको छु। आदरणीय दादा भीम विशी दादा हुनुहुन्छ, उहाँलाई धेरै धेरै सम्मान र माया व्यक्त गर्न चाहे। अरू त के भन्नु, धेरै
थोरै गीत सुनौँ, थोरै गीत सुनौँ, अडियन्सको डिमान्ड आयो, थोरै गीत सुनौँ, एक लाइन
एक लाइन गाइदिनुहोस् न।
मान्छेलाई अप्ठ्यारो नपारिदिनु न।
डिमान्ड आएको अडियन्सको, मैले बोल्दैन फेरि मैले कुरै खाएँ तल काम पातलो हुन्छ दाइ, मैले भन्नु।
धेरै थोरै जिउनु यहाँ ईश्वरकै then हो, मर्न पाउनु तिमीसँगै उपयुक्त छेडा हो, जोगै जाने प्रेम एकै मुठी सास लाउन मरिसक्यो भिर, एकै मुठी सास लाउन मरिसक्यो भिर। धेरै भयो रेकर्ड गरेको होइन, गीत फेरि धेरै टाइमपछि बल्ल आएछ भिडियो बनेर, त्यही भएर अलिकति बिर्स्या जस्तो लाग्यो, त्यसको लागि माफी चाहन्छु सर्जकहरूसँग। भर्खरै यो फिल्डमा नयाँ छु, सिक्दैछु, सिक्ने क्रम जारी छ, सिकाउँदै हुनुहुन्छ। अझै पनि माया गरिदिनु होला, हजुरहरूकै मायाले यहाँसम्म आइपुगेको हो, दादाको मायाले, सबैजनाको मायाले यहाँसम्म आइपुगेको। दादालाई यहीँबाट पनि भन्न चाहन्छु, सधैँभरि बहिनीलाई सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु र दाइलाई पनि, दिपक दाइलाई पनि सधैँभरि बहिनीलाई यस्तै सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु। टिकटकमा देखिरहेको थिएँ पहिल्यैबाट, आदरणीय सर हुनुहुन्छ प्रकाश भुजेल सर, अनि उहाँको नाम लम तामाङ है, उहाँलाई पनि देखिरहेको हुन्थेँ। एकदम धेरै खुसी लाग्यो आज भेट्न पाएर, सबैजनाहरूसँग भेट्न पाएँ। यहाँ अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग पनि भेट्न पाएँ, गीतहरू सुनेको थिएँ, एकदम धेरै खुसी लाग्यो, भेट्ने मौका जुर्यो। त्यसको लागि यो कार्यक्रम राख्नुहुने दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म बिदा हुन्छु।
Thank you so much है रेखा पोखरेलज्यूलाई चाहिँ एकदमै मिठो गीत गाउनुभयो। दिपक सर नै फोनमा बिजी हुनुहुन्छ, एकैछिन एकछिन फोन राखिदिनु पर्यो। ओके रेडी, 1 2 3, उठेर गरौँ कि बसेर गरौँ? उठेर गरौँ हामी सबैजना, फोटो खिचिदिनु होला, यो एकदमै प्रिसियस मोमेन्ट रहेको छ, पछिसम्म याद हुन्छ। रेखाजी अलिक देखिनु भएन, अलि अगाडि जानु।
रेखालाई यता राखौँ न, बिचमा यतापट्टि राखौँ न।
1 2 3 4।
अनि एकछिन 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 उहाँलाई चाहिँ यहाँ राखौँ न, बिचमा आउनु न।
सबैजना साथीहरूले कोअपरेट गरिदिनु होला, यहाँनिर सबैजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मिडियाको साथीभाइ दिदीबहिनीहरू। मैले भनिरहेको छु है, हामीलाई हेल्प गरिदिनु होला। तपाईँहरूले लाइभ गरिकन चाहिँ यो भिडियो चाहिँ सम्पूर्ण माझ पुर्याउन सक्नुहुन्छ। पक्कै पनि यति बेला सामाजिक सञ्जाल एकदमै एक्टिभ रहेको छ, त्यही भएर चाहिँ यो भिडियो लाइभ गरेर चाहिँ सबैतिर पुर्याउन सक्नुहुनेछ। Thank you so much. र जाउँ हामी रेडी छौँ। Okay ready, 1 2 3 go. दुवैजना प्रे ताली बजाइदिनु होला सबैको लागि।
विशेष गरी हामीले जति पनि टुना मोहनी र काम्नी छोप्नीको कामहरू चाहिँ हामीले गर्दै आएका छौँ। आजको दिनसम्म हामीले जति पनि यहाँ हाम्रो एउटा मेरो यो चाहिँ काभ्रे जिल्लाको चाहिँ मेरो जन्म घर र जन्मथलो हो। र मैले यहाँ चाहिँ के भने भोलि मरेर लानु केही छैन, एउटा सबैले मरेर लानु केही छैन, मरेर लानु केही पनि होइन। र एउटा चाहिँ मरेर जाँदा एउटा केही चिन्ह छोड्नुपर्छ
केमा हालेर लान्छ
गाडी यहाँ छ,
हामीले यहाँ चाहिँ
अनि
सबलाई गाडी लिएर लिएर आउनु न, लिएर आउनु।
चाहिँ हामीले
अट्छ?
के छ माताजी, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, जय माता की।
नमस्कार। प्रकाश गुरु यहाँ आउनुहोस् न त एकछिन। अलिकति पहिला बाटो चाहिँ छोडिदिउँ न ल। यो साइडमा ठिकै हुन्छ।
गुरु गुरु गुरु, मेरो परिवार यो।
नमस्कार, नाम?
ल खुसी रहनुहोस्, राम्रो पर्छ।
बेला बेला टाका टुक्को पर्छ।
गुरु, अब त्यो टाको उहाँको झन् महापर्छ, तपाईँले झन् महापर्छ। अब गुरु, आजको यो कार्यक्रमलाई कसरी हेर्नु भएको छ यहाँले?
अब यो कार्यक्रम कसरी हेर्नु भन्दा पनि यो एउटा हाम्रो पहिचान अस्तित्वलाई हामीले देखाएको हो। यो कसरी भन्दा नि हामीले मात्र होइन, लाखौँले गरिसकेका छन्। यो गाउँ गाउँ टोल टोल समाज समाजबाट चेतना सबैमा छिर्नुपर्छ। सप्तकाई सेवानु। नमस्ते।
माताजी के भन्नुहुन्छ आजको यो दिनलाई?
यो दिन चाहिँ धेरै नै एकदम धार्मिकमा हेर्नु पर्दाखेरि चाहिँ धेरै नै महत्त्वपूर्ण दिन छ। यो चाहिँ हामीले चाहिँ सबैजना जुटेर चाहिँ यसरी धार्मिक अभियानमा चाहिँ लाग्नुपर्छ र भगवान्को एउटा भक्तिभावले चाहिँ यसै गरेर सेवा गर्नुपर्छ। जो कोहीलाई चाहिँ मौका मिल्दैन यसरी 108 मन्दिरमा यसरी त्रिशूल राख्नु भनेको त यो चाहिँ धेरै महान काम हो है। त्यसै गरेर हाम्रो दुर्गाकाली आश्रमबाट पनि 108 मन्दिरमा चाहिँ 1.25 लाख बत्ती महाअभियान कार्यक्रम भइराखेको छ। हामीले चाहिँ तिनवटा गणेशस्थान मन्दिरमा चाहिँ बालिसकेका छौँ। अब असार 31 गते चाहिँ हामीले चाबेल गणेशमा यसै गरेर बालिरहेका छौँ र सबै भक्तजनहरूलाई चाहिँ त्यहाँ पनि आउनको लागि चाहिँ हार्दिक आमन्त्रणा गर्दछौँ।
गुरु के भन्नुहुन्छ आजको यो दिन कार्यक्रमलाई?
अब मैले यसमा चाहिँ के भन्नु छ भने यो भनेको एउटा पवित्र स्थान भालेश्वर महादेव। यहाँ चाहिँ जे कुरा पनि चिताएको कुरा पुग्छ र हामीले जे मागे पनि हामीले पुग्छ, किनभने हाम्रो एउटा शक्तिशाली एउटा महादेव भालेश्वर महादेव यति धेरै भक्तजनहरूले हामीलाई साथ दिनुभयो र उहाँहरूले चाहिँ यहाँ चाहिँ हामीले त्रिशूल 16 फिटको त्रिशूल चाहिँ हामीले यहाँ राखेको छौँ र हामीले चाहिँ यहाँ एकदम पवित्र स्थानमा चाहिँ म के भन्न चाहन्छु सबै हाम्रा देश विदेशबाट हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सम्पूर्णलाई हाम्रो भालेश्वर महादेव भनेको चाहिँ सचेत महादेव चाहिँ हाम्रो यो पनौती नगरपालिकामा चाहिँ छ भन्छु, त्यही भन्न चाहन्छु।
अझ गुरु, जस्तो आजको यो कार्यक्रम कतिको सक्सेस भयो जस्तो लाग्छ यहाँलाई?
एकदमै म आफै प्रमुख अतिथिको भूमिका निभाउन पाउँदा र अस्ति कलश यात्रामा पनि कलश यात्रामा आउन पाइनँ। आज सम्पन्न हुने दिनमा ठ्याक्क आइपुगेँ, सक्यो, राम्रो भयो। हिँड्यौँ 2-3 किलोमिटर, भगवान्को लागि 2-3 किलोमिटर त केही होइन।
आज भरे राम्रो निन्द्रा पनि लाग्ने भयो नि तपाईँलाई त, खुट्टा पनि दुखिरह होला होइन?
निन्द्रा कहिले नलागे निन्द्रा होइन, लाग्छ लाग्छ पत्रकारजी हो। तपाईँहरूलाई चाहिँ गाडी चढाएर म हिँडेको मान्छे हो नि त, फेरि यो कुरा याद गर्नु।
गुरुआमा के छ खुट्टाको अवस्था के छ यतिखेर?
होइन, एकदम भालेश्वर महादेवले चाहिँ एकदम शक्ति दिनुभएको छ।
हामीले त साक्षी नाग पनि देख्यौँ, नागै देख्यौँ।
नाग पनि देखेका छौँ हामीले। अनि हामीले चाहिँ बरु सञ्चारकर्मीज्यूहरूलाई चाहिँ गाडी चढाएर हामी पैदल हिँडेको अवस्थामा छौँ भनेपछि हामी कति शक्तिशाली छौँ, हामीलाई भगवान्ले कति हेर्नु भएको छ त्यो हजुरहरूलाई पनि थाहा छ।
एकदम
के छ गुरुको अवस्था अब?
अब एकदम खुसी, हामीलाई चाहिँ भोकै बसे पनि हामी चाहिँ टन्न अगाएको जस्तो छौँ, किनभने
भोकै छौँ त हामी।
भोकै छौँ हौ, भोकै छौँ।
त्यही त भोकै बसे पनि हामी टन्न अगाएको। यहाँ चाहिँ हामीलाई के छ भने भगवान्को शक्तिले चाहिँ हामीलाई चाहिँ भोक भनेको लागेको छैन र हामी चाहिँ यहाँ आएर सचेत भगवान्बाट आएर हामीले ढोग्न पाउँदैन, त्यो नै गर्व गर्छु, त्यही नै ठुलो कुरा हो भन्न चाहन्छु।
गुरु अब के छ यो पछिको कार्यक्रम के रहेको छ?
साँच्चीको भालेश्वर हाम्रो यो भन्छन्, अरूले चन्द्रगिरी भन्छन्, के हो यो?
होइन होइन, यो यस्तो आस्थामा स्वरूप पाथिभाराको स्वरूप, पाथिभाराको मन्दिर यता चितवनतिर नि पाथिभारा मन्दिरै छ, मनोकामनाको यस्तो हुन्छ।
हाम्रो लुबुमा पनि छ
अब मान्छेले कसैले लगेर अब देउताको नाम लिएर अन्त राख्दैमा हामीले त्यो कुरालाई विवाद निकाल्न मिल्दैन। साक्षातमा शिला चाहिँ यहाँ देखियो हामीले। मैले चाहिँ यहाँलाई मान्छु, भालेश्वर चन्द्रगिरीलाई नै मान्छु, किनकि आफ्नो आस्था हो, जसलाई सजिलो जहाँ लाग्छ त्यहीँ जानुहुन्छ। धर्ममा हामीले नराम्रो भन्न मिल्दैन। अरू चन्द्रगिरी जानेलाई फेरि ए हामी त यहाँको महादेवै होइन रहेछ फलानाले भन्दैन भनेर भोलि गाली खानुभन्दा शिला चाहिँ यहाँ रहेछ है। मैले देखेको कुरा चाहिँ शिला शिरपतन,
सत्यशिला यहाँ हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ।
प्रत्यक्ष चाहिँ यहाँ
सत्यदेवी आमाको शिरपतन भएको ठाउँ चाहिँ यहाँ रहेछ। भालेश्वर महादेवको चाहिँ साक्षात दर्शन गर्ने हो भने यता आइबक्सेस्। ल जय शम्भु।
हुन्छ,
यस भालेश्वरमा हाम्रो माता प्रकाश गुरु र दुर्गा माता आउनुभएकोमा यो साँच्चीकै नै मेरो नाम लक्ष्मण सुनार, म यहीँको स्थानीय बासी हो।
हजुरको नाम के हो भन्नु त? स्थानीयवासी हुनुहुन्छ। आज यो जुन यो त्रिशूल ल्याइएको छ नि, यो विषयमा के भन्नुहुन्छ?
यहाँ त्रिशुल ल्याउँदाखेरि मातासँग मैले उहाँ सूर्यविनायकमादेखि लिएर हरेक कुराहरूमा कोर्डिनेसन गरेर हामी त्रिशुल अभियानमा जोड्यौँ भन्ने हिसाबले माताले यहाँको मैले बारेमा अलिकति दुःख अनि कष्ट मानी त्यसपछिबाट माताले ल यहाँ तपाईँको इच्छा पुरा हुन्छ, तपाईँहरूले त्यहाँ मिलाउनुहोस् भनेपछि हामीलाई यति यहाँ गाउँवासीदेखि लिएर यहाँ बाढी पहिरोदेखि लिएर अनेक भइरहेको थियो। अब यो राखिसकेपछि सम्पूर्ण महानुभावमा एकदम शान्ति सुख शान्ति छाउँछ भने हामीले पुरै माताको भक्त नै हामी हो। त्यही कारण प्रकाश गुरु लगायत सम्पूर्ण यहाँ पवित्र स्थलमा भालेश्वरमा आइदिनु भएकोमा हामी धेरै नै खुसी छौँ यहाँको।
सबैजना खुसी हुनुहुन्छ? खुसी छ। हो र, खोइ सुनेन त हामीले त। खुसी छ। होइन, आज भोक लाग्यो क्या हो?
छैन।
जय भालेश्वर महादेव की।
जय भालेश्वर महादेव की,